नमस्कार, बी न्युजमा स्वागत छ। म सूर्य सुनार। समाचार सुरु गरौँ प्रमुख शीर्षकबाट। गुल्मीको पनाह खोलामा विपद व्यवस्थापनको अभ्यास, उद्धार क्षमतामा सुधार ल्याउने उद्देश्य। बजेट मार्फत वृद्ध भत्ता पाउने उमेर बढाइँदै 70 वर्ष पुग्नुपर्ने कानुनी व्यवस्था ल्याइँदै। गभर्नर पौडेल विरुद्ध सर्वोच्चमा रिट पेश, योग्यता नभएको भन्दै नियुक्ति बदारको माग। र तीनकुने घटनामा प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन, आइतबार मुद्दा दायर हुने।
आयुष मोबाइल सेन्टर, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका विभिन्न मोडेल सहितका सम्पूर्ण मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, mobile cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, साना तथा ठूला साइजका बुफर लगायत कम्प्युटर ल्यापटप सम्बन्धी सम्पूर्ण सामान सुपथ मूल्यमा पाउनुका साथै 14 वर्ष कतारमा काम गरेका दक्ष अनुभवी मिस्त्रीद्वारा मर्मत गरिन्छ। नेपालीहरूको महान पर्व विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा समस्त नेपाली जनहरूमा हार्दिक मंगलमय शुभकामना सहित नयाँ मोबाइल सेट किन्दा ग्लास, कभर, इयरफोन फ्रीमा, लेडिज जेन्ट्स तथा बच्चाका सम्पूर्ण किसिमका घडीहरू पाइनुका साथै फोटोकपी सम्बन्धी सम्पूर्ण काम गरिन्छ। सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bajar, Gulmi. Mobile number 9866523949। विगत 35 वर्षदेखि निरन्तर तपाईको सेवामा समर्पित आयुर्वेदिक भेराइटी स्टोर्स, रेसुङ्गा नगरपालिका 1, चिदिचौर, सैदचोक, गुल्मी। हामी कहाँ सुत्केरी मसला, प्रेसर, सुगर, जन्डिस, पत्थरी, पाइल्स, ग्यास्ट्रिक लगायत रोगको उपचारका लागि आयुर्वेदिक औषधि पाइन्छ। साथै व्रतबन्ध, पूजाआजाका सामान पाइनुका साथै घरायसी प्रयोजनका लागि आवश्यक पर्ने किराना सामानहरू पाइन्छ। Proprietor Kapil Mani Panthi, phone number 9844724339। Ayurvedic variety stores, Tamghas, Saidchok, Gulmi. एक पटक सेवा लिन नभुल्नुहोला।
अब समाचार विस्तारमा। गुल्मी जिल्लाको पनाह खोलामा शुक्रबार नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त सहभागितामा एक दिवसीय विपदजन्य घटनाको कृत्रिम अभ्यास सम्पन्न गरिएको छ। विपद व्यवस्थापन तथा उद्धार क्षमतामा सुधार ल्याउने उद्देश्यले आयोजित उक्त अभ्यासमा बाढी, पहिरो तथा डुबान जस्ता सम्भावित प्राकृतिक प्रकोपका परिप्रेक्ष्यमा उद्धार कार्य कसरी प्रभावकारी रूपमा सञ्चालन गर्ने भन्ने विषयमा तालिम दिएको थियो। कार्यक्रममा नेपाली सेना, सशस्त्र प्रहरी बल र जिल्ला प्रहरी कार्यालय गुल्मीका टोलीहरूले समन्वयमा कार्य गर्दै डुबेका व्यक्तिहरूको उद्धार, घाइतेको प्राथमिक उपचार र सुरक्षित स्थानमा स्थानान्तरण जस्ता गतिविधिहरू प्रदर्शन गरेका थिए। जिल्ला प्रशासन कार्यालय गुल्मीको समन्वयमा सम्पन्न अभ्यासमा स्थानीयवासी, शिक्षक तथा विद्यार्थीको समेत सक्रिय सहभागिता रहेको थियो। यस अभ्यासले आपतकालीन स्थितिमा सुरक्षा निकायबीचको समन्वयलाई अझ मजबुत बनाउने विश्वास व्यक्त गरिएको छ। प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले यस्ता अभ्यासहरू समय समयमा आवश्यक रहेको र यिनले स्थानीय तहमा विपद व्यवस्थापन क्षमतामा सुधार ल्याउने बताउनुभयो। सरकारले वृद्ध भत्ता पाउने उमेर बढाउने भएको छ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 का सुझाव कार्यान्वयनका लागि तयार गरिएको कार्यान्वयन कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत भएको छ। सो कार्ययोजनामा ज्येष्ठ नागरिक भत्ता पाउने उमेर 70 वर्ष कायम गर्ने उल्लेख छ। अहिले नेपालमा 68 वर्ष पूरा भएका सबै ज्येष्ठ नागरिकले मासिक 4000 रुपियाँ वृद्ध भत्ता पाउँदै आएका छन्। यसलाई बजेटबाटै 70 वर्ष कायम गर्ने तयारी सरकारले गरेको छ। भत्ता पाउन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने समेत कार्ययोजनामा उल्लेख गरिएको छ। यस्तो काम एक वर्षभित्र गरिसक्ने समेत कार्ययोजनामा लेखिएको छ। गृह मन्त्रालयले सहसचिव तीर्थराज भट्टराईसहित 9 जना कर्मचारीलाई सरुवा गरेको छ। भिजिट भिसामा बदमासी गरेको उजुरी परेका कर्मचारीलाई सरुवा गरेको हो। बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यागमन अधिकृत एवं सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा पर्नु अघि गृहमन्त्री रमेश लेखकले सरुवा गरेर मन्त्रालय तान्नु भएको थियो। भिजिट भिसामा शङ्कास्पद गतिविधि गरेका अन्य 8 जनाको सरुवा गरिएको छ। प्रेमप्रसाद पौडेलको जिल्ला प्रशासन कार्यालय काठमाडौँ, वीरभद्र जोशीको जिल्ला प्रशासन कार्यालय काठमाडौँ तथा नरबहादुर थापाको जिल्ला प्रशासन कार्यालय बाँकेमा सरुवा गरिएको छ। तिनैजना र नायब सुब्बा पदमा कार्यरत रहेका थिए। समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको, त्यसपछि पुनः उपस्थित हुने नै छौँ।
विगत 35 वर्षदेखि निरन्तर तपाईको सेवामा समर्पित आयुर्वेदिक भेराइटी स्टोर्स, रेसुङ्गा नगरपालिका 1, चिदिचौर, सैदचोक, गुल्मी। हामी कहाँ सुत्केरी मसला, प्रेसर, सुगर, जन्डिस, पत्थरी, पाइल्स, ग्यास्ट्रिक लगायत रोगको उपचारका लागि आयुर्वेदिक औषधि पाइन्छ। साथै व्रतबन्ध, पूजाआजाका सामान पाइनुका साथै घरायसी प्रयोजनका लागि आवश्यक पर्ने किराना सामानहरू पाइन्छ। Proprietor Kapil Mani Panthi, phone number 9844724339। Ayurvedic variety stores, Tamghas, Saidchok, Gulmi. एक पटक सेवा लिन नभुल्नुहोला। आयुष मोबाइल सेन्टर, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका विभिन्न मोडेल सहितका सम्पूर्ण मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, mobile cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, साना तथा ठूला साइजका बुफर लगायत कम्प्युटर ल्यापटप सम्बन्धी सम्पूर्ण सामान सुपथ मूल्यमा पाउनुका साथै 14 वर्ष कतारमा काम गरेका दक्ष अनुभवी मिस्त्रीद्वारा मर्मत गरिन्छ। नेपालीहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा समस्त नेपाली जनहरूमा हार्दिक मंगलमय शुभकामना सहित नयाँ मोबाइल सेट किन्दा ग्लास, कभर, इयरफोन फ्रीमा, लेडिज जेन्ट्स तथा बच्चाका सम्पूर्ण किसिमका घडीहरू पाइनुका साथै फोटोकपी सम्बन्धी सम्पूर्ण काम गरिन्छ। सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bazaar, Gulmi. Mobile number 9866523949।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचार प्रसङ्गतर्फ। योग्यता नपुगेको व्यक्तिलाई गभर्नर नियुक्ति गरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। उहाँ योग्यता नभएको र नियुक्ति बदर भएको माग राख्दै सरकार र छनौट समितिलाई विपक्षी बनाएर रिट निवेदन पेश भएको हो। अधिवक्ताहरू अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले ऐनको विरोधमा राजनीतिक स्वार्थको व्यक्तिलाई गैरकानुनी रूपमा नियुक्ति गरिएको दावीसहित रिट पेश गरेका हुन्। उक्त रिट निवेदन दर्ताको प्रक्रियाका लागि छलफलमा छ। यसअघि गत 6 जेठमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई मन्त्री परिषदले गभर्नर नियुक्ति गरेको थियो। गत 15 चैतमा तिनकुने घटनाका क्रममा भएको आगजनी, तोडफोड र लुटपाटसँग सम्बन्धित अनुसन्धान पूरा गरी प्रहरीले रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको छ। घटनामा संलग्न 61 जनालाई प्रतिवादी बनाउने प्रहरी सिफारिस छ। प्रहरी प्रतिवेदन अनुसार अब आइतबार मुद्दा दायर हुने भएको छ। उनीहरू विरुद्ध आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर, सङ्गठित अपराध कसुर, ज्यान मार्ने र ज्यान मार्ने उद्योगको अन्तर्गतका 4 कसुर लगाउने तयारी छ। सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सह न्यायाधिवक्ता रामहरि काफ्लेले प्रहरीको प्रतिवेदन प्राप्त भएको र आइतबार मुद्दा दर्ता गरिने बताउनुभयो। जिल्ला प्रहरी परिसर काठमाडौँले गत 15 चैतदेखि नै घटनाको अनुसन्धान गर्दै आएको छ। यिनै समाचार प्रसङ्गसँगै बी न्युजको अन्त्यमा छौँ। बिदा हुनुपूर्वक प्रमुख समाचार पुनः एकपटक। गुल्मीको पनाखोलामा विपद व्यवस्थापनको अभ्यास, उद्धार क्षमतामा सुधार ल्याउने उद्देश्य। बजेट मार्फत वृद्ध भत्ता पाउने उमेर बढाइँदै 70 वर्ष पुग्नुपर्ने कानुनी व्यवस्था ल्याइँदै। गभर्नर पौडेल विरुद्ध सर्वोच्चमा रिट पेश, योग्यता नभएको भन्दै नियुक्ति बदारको माग। र तिनकुने घटनामा प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन, आइतबार मुद्दा दायर हुने।
हवस् त बी न्युज अहिले सकियो। बी टेलिभिजन हेर्दै गर्नुहोला। अहिले भने आज्ञा दिनुहोस्। नमस्ते।